स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ नि अगस्त 19 मङ्गलबार। आजको चाहिँ कारोबार को भोल्युम घटेको छ, जुन नराम्रो छ। हिजोको भन्दा आज घटेको छ, त्यो चाहिँ नेगेटिभमै गनिन्छ है। के हुन्छ भने जब माथि जान्छ नि, जस्तै यहाँ हेर्नु भयो नि, माथि जब जान्छ नि भोल्युम बढ्नुपर्छ क्या। जस्तै यहाँ म भोल्युम लाउँछु ल, यहाँ एभरेज भोल्युम मैले लगाएको रहेछु, म लगाइदिन्छु एभरेज भोल्युम है। सो यो के हुनुपर्छ, भोल्युम चाहिँ बढ्नुपर्छ, आउनुपर्छ है, तर भोल्युम छैन, त्यो एउटा नेगेटिभ हो। र आज तपाईँले हेर्नुभयो भने क्यान्डल तपाईँले हरियो देख्नुहुन्छ, खुसी हुनुभयो होला हरियो भनेर। हरियो बने तापनि यो क्यान्डलमा चाहिँ कन्ट्रोल कसले गरेको छ, सेलरले गरेको छ है। जब माथि जान्छ नि बायरले कन्ट्रोल गर्नुपर्छ, तर यहाँ के गरेको छ, सेलरले कन्ट्रोल गरेको छ। किन गरेको छ, अप्पर विक बनेको छ है त। र यसलाई इन्भर्टेड हेमर चाहिँ भन्न मिल्दैन फेरि, किनभने यो मान्छेले चाहिँ स्टिभ मिसन भन्छ यसलाई। स्टिभ मिसनले यो पढ्नुभयो भने किताबमा चाहिँ एउटा क्राइटेरिया लेखेको छ उसले, जस्तै यो हेमर अथवा इन्भर्टेड हेमर बनाउनलाई चाहिँ विकको लेन्थ चाहिँ बडीको भन्दा 2.5 टाइम्स ग्रेटर हुनुपर्छ भनेको छ, जुन छैन जस्तो लाग्छ मलाई, 2.5 टाइम्स ग्रेटर होइन। सो इन्भर्टेड हेमर जस्तो त छ देखिन्छ है त, तर क्यान्डल चाहिँ नेगेटिभ देखिन्छ, भोल्युम मेन भोल्युम छैन, भोल्युम चाहिन्छ। र मैले तपाईँलाई के भनेको थिएँ भने जुन जोनमा तपाईँले यो देख्नुहुन्छ नि निलो लाइन है, यो जोनमा चाहिँ ठ्याक्क 61.8% छ। र के गरी योभन्दा तल क्लोज भयो भने चाहिँ यो चाहिँ अब ट्रेन्ड रिभर्स भयो भन्ने चाहिँ भनिन्छ। यो मैले भनेको होइन, यो चाहिँ जोन जे मर्फीले आफ्नो किताबमा लेखेको छ है। र मैले तपाईँलाई विकलीमा भनेको थिएँ, विकलीमा चाहिँ के भनेको थिएँ भने 2780 को अब एक्ज्याक्टली त हुँदैन होइन, त्यसकै छेउछाउतिर तपाईँले हेर्नुहुन्छ। म एकछिनमा यसलाई हटाएँ ल। 2780 को छेउछाउतिर तपाईँले चाहिँ के देख्नुहुन्छ भने नि एउटा सपोर्ट छ, राम्रै सपोर्ट छ है। अनि मैले तपाईँलाई के भनेको थिएँ भने जस्तै आज मङ्गलबार, अब भोलि बुधबार र बिहिबार है हरियो क्यान्डल बनाउनु भने चाहिँ तपाईँ यो लोवर विक छ नि माथि जाने, माथि जान्छ। र अबको दुई दिन पनि के अरे क्यान्डल चाहिँ हरियो बनायो भने यो हरियो हुन्छ र लोवर विकवाला बन्छ। सो त्यो एउटा राम्रो पक्ष पनि हो, त्यस्तो बनाउनु भने चाहिँ गुड है, पोजिटिभ छ मार्केट। सो अब यो विकलीमा पनि हामी विकली डेलीमा पनि पोजिटिभ छौँ, विकलीमा पनि पोजिटिभ छौँ, तर खालि भोल्युम चाहिँ आइँदैन, समस्या त्यहाँ छ है त। भोल्युम आउनु पर्थ्यो आज डेलीमा, जुन आइँदैन। अब नि साथीहरू म तपाईँको स्टक पनि भन्छु होइन, तर मैले हिजो एउटा सिएसडिसीको बारेमा मैले सायद के गल्ती भने कि जस्तो लागेको छ। सिएसडिसी एक दुईजनाले उडाइरहेको थिएँ, मैले यसको ब्रोकर खुलेको छैन के अरे प्रमोटर सेयर खुलेको छैन कि जस्तो भनेको थिएँ होला जस्तो है। सो यसको खुलेको रहेछ, सरी खुलेको रहेछ यसको है, मलाई थाहा भएन। र जुन कुरा थाहा छैन अब केही गल्ती गरेको छैन, सरी भन्नु पनि पर्छ, त्यसको लागि केही छैन। ल अब यहाँबाट म तपाईँको कमेन्टहरू पनि लिन्छु ल, सर र कमेन्टहरू लिन्छु र हेरौँ है त। एपीको प्रयोग गर्ने ल ओके, उहाँले चाहिँ एकजनाले मलाई भन्नुहुन्छ सिएचडीको मलाई थाहा नभएर साथी ओके। र एपिआईको भन्नुभएको छ, ब्रोकर एनालाइसिस भन्नुभएको छ ओके। एपिआईको हेर्नु ल त, एपिआईको हेर्छु अनि यसलाई काट्छु एकछिन ल, अनि यता आउँछु, यताबाट एपिआई जान्छु। सो एपिआईमा के छ भने एपिआईमा चाहिँ होल्डिङ राम्रो छ एपिआईको, किनभने मैले त आजको त हेरेको छुइनँ होइन, तर होल्डिङ राम्रो छ एपिआईमा, होल्डिङ राम्रो देखिन्छ तपाईँले। ह्याङ भयो क्या हो। सो एपिआईमा हेर्नु त होल्डिङ राम्रो छ, हेर्नु त तपाईँ, मैले लेखिरहन्छु ल, मैले बिर्सिन्छु मैले। सो यसलाई तल तान्छु अनि यसलाई यस्तो गर्छु ल। अब यसको होल्डिङ हेर्नु त 28 र 34मा तपाईँले ट्र्याक गर्नु पऱ्यो होइन। 28 र 34, 28मा कति छ हेर्नु त 12 लाख लगभग 13 लाख भन्दा पनि हुन्छ तपाईँले, योसँग 8,32,000 धेरै छ होइन। अनि तपाईँले यो दुइटाको एभरेज हेर्नु त 28 कति छ, 5.25% गेनमा छ, 34 4.64% लसमा छ ओके। यो कुरा याद गर्नु होला। सो तपाईँले आज 28 र 34लाई ट्र्याक गर्नु। आज यिनीहरूले के गर्यो, 28 र 34, 28 र 34 हेर्नु पऱ्यो नि, यहाँ छैन। सो 28 र 34, 28 34 यहाँ कुनै यहाँ देखिँदैन। सो त्यसैले म के गर्छु, सिधै विकमै गएर हेर्छु ल, सजिलो बनाएको मैले है। 28 र 28ले किनेको देखिन्छ हेर्नु त, 56,000। 34 हेर्नु पऱ्यो मैले, छैन 34 यहाँ छ, 34, यो 34ले त 17,000 किताब बेचेको छ है।
सो थोरै किताब बेचेको देखिन्छ। तर तपाईँले यहाँबाट हेर्नुपर्ने, यसरी हेर्नुपर्छ। हामीले चाहिँ हेर्नुपर्ने भनेको यहाँबाट, यो भनेको जुलाई 27। सो जुलाई 27 देखि चाहिँ मैले हेर्नुपर्ने हुन्छ। कस्टम लाएर जुलाई 27 को चाहिँ लाएँ भने अनि आजको डेट लाउँछु है, जुलाई 27 देखिको हेर्छु। अब के हुन्छ हेरौँ है त। यो हेऱ्यौँ भने यहाँ चाहिँ 28ले किनेको देखिन्छ र 28ले चाहिँ कति किनेको देखिन्छ, 28ले त 1,88,000, 1,87,000 किता किनेको छ होइन। अनि 34ले चाहिँ 48,000 किता बेचेको छ। सो एउटाले किनेको छ, एउटाले बेचेको देखिन्छ होइन। अब क्यान्डल वाइज हेर्नु, तपाईँले क्यान्डल वाइज हेर्नुभयो भने मैले पहिले पनि भनेको थिएँ, जस्तै यसरी तान्नुभयो भने लाइन, यसरी लाइन तान्नुभयो भने चाहिँ के देखिन्छ हेर्नु त। यो यस्तो के यस्तो लाइन ड्र भयो भने के हुन्छ, अप ट्रेन्डमा गएको देखिन्छ नि होइन। हेर्नु त, अप ट्रेन्डमा गएको। सो यो के भनेको भने अप ट्रेन्डमा गएको छ। हेर्नु यो यस्तो भयो भने यो अप ट्रेन्डमा गएको छ। हेर्नु यो अप ट्रेन्डमा गएको देखिन्छ। यसरी यसलाई तान्नु होइन, अप ट्रेन्डमा गएको यसरी देखिन्छ। अब यसलाई हेर्नु लोवर लो यस्तो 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 हुन्छ, हेर्नु यसरी गरेर जान्छ। मान्छेहरूले के गर्छन्, यो जोनमा किन्छन्, यो जोनमा किन्छन्, यो जोनमा किन्छन्, अनि यहाँनिर गएर बेच्छन् मान्छेहरूले। सो तपाईँले पनि अब कहाँ आएको छ, किन्ने जोनमा आएको छ। हेर्नु त, यहाँ टच भयो कि भएन, लोवर प्लेटमा लोवर लाइनमा टच भयो नि। सो तपाईँले किन्ने जोनमा आएको छ, यो बेच्ने जोनमा होइन। ओके, सो किन्नुहोस् यसमा, अब किन्ने जोनमा छ भन्न खोजेको मैले। ओके, अनि अर्को हेर्नु ल दाइ, नेप्सेको रिसेन्ट टार्गेट कति हुन्छ होला हेर्नु। अब नेप्सेको रिसेन्ट टार्गेट चाहिँ यति उति हुन्छ भनेर त भन्न त म सक्दिनँ, तर एउटा कुरा चाहिँ के भन्न सक्छु भने माथि जाँदैन धेरै है। जुन यो पहिलेको छ नि यो 2900 यहाँसम्म पनि पुग्छ कि पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने भोल्युम अब पुग्छ होला। हेर्नुहोस् यस्तो हुन्छ क्या, अब सिधै पुग्दैन क्या, किनभने भोल्युम छैन। हेर्नुहोस् अब यसलाई के चाहिन्छ भने नि भोल्युम चाहिन्छ। त्यसैले तपाईँले म डेमा जान्छु ल, अब डेमा गएर तपाईँलाई देखाउँछु, यसलाई भोल्युम चाहिन्छ। त्यसैले के भन्यो भने अब मैले भनेको अब यो बटम मैले त्यसैले सुरुमा हेर्न खोजेको यसले बटम कहाँ लाउँछ भनेर क्या, यहाँ लायो। अब यही हो भने फर इक्जाम्पल अहिले यसलाई बटम यही भयो भने अब यसले माथि जान्छ। अब हाई बनाउन कहाँ जान्छ, अब कति जाला कहाँ जाला मलाई थाहा छैन, तर यहाँ जाला होइन हाई। जस्तै यहाँ गयो भने अब के हुन्छ भने यो मार्केट एकछिन साइडमा खेल्छ। अब यहाँबाट यहाँ तल आउँछ फेरि यही बटममा यसरी। किन आउनु पर्यो भने नि, किन आउनु पर्यो, भोल्युम छैन, भोल्युम त चाहियो नि त। यहाँ आएपछि भोल्युम यसले एनर्जी रिटेन गर्छ। अनि जब कुनै एउटा नीति आउँछ अथवा केही त्यस्तै अब फेरि मौद्रिक नीतिको समीक्षा होला अथवा केही नीति परिवर्तन भयो होला होइन होला, त्यसो त्यसले हिट गर्यो भने चाहिँ अनि योपालि चाहिँ ब्रेक हुन्छ यो। तर फेरि 3200मा गएर फेरि अड्किने चान्स धेरै हुन्छ, त्यो पनि त्यत्तिकै सजिलो हुँदैन, ब्रेक हुँदैन 3200को अल टाइम हाई है त। सो यो हेरौँ अब यो एमइएचएल सिएलआई, अब एमइएचएल हेरौँ ल। एमइएचएलमा के छ, एमइएचएल मनोकामना एमइएचएल। सो यसको लकिङ खुलेको एमइएचएल मलाई पनि आइपो त परेको थियो। सो लकिङ खुलेको छैन है। सो लो क्यापमा गर्ने फाइनेन्सियल हेर्नु त के छ, फाइनेन्सियल पनि त्यति राम्रो रहेनछ। सो अब एमइएचएल हेरौँ है त। सो एमइएचएल हेर्नुभयो भने चाहिँ विकमा गएर हेर्छु, सजिलो हुन्छ विकमा हेऱ्यो भने। सो एमइएचएल भयो भने त यो हाई बनायो, त्यसपछि सिधै के भनेको बटम बनाउन आयो। सो जहिले पनि याद गर्नु होला, कुनै स्टक तपाईँले हाई बनाएर तल आउँदैछ भने कहिले नकिन्ने है। जब पहिला बटम बनाएको हामीलाई कन्फर्म हुन्छ अनि त्यसपछि किन्दा बेटर हुन्छ। जस्तै यो बटम भयो होइन, यो भयो बटम, यसलाई मार्क गर्नुहोस्, यसरी मार्क गर्नुहोस्, यो बटम भयो। अब हामीले चाहिँ अहिले कहाँ छ भने चेक गर्नुहोस् है। यो अब माथि जान खोजेको थियो तर के भयो, माथि गयो, माथि यो हाई र हाई बनाएको जस्तो देखिन्छ, यो माथि गयो हाई र हाई बनाउन, फेरि तल आयो जस्तो देखिन्छ है। सो अब हामीले हेर्नुपर्ने कुरा के छ भने नि, यो माथि गयो हाई र हाई बनाउन, त्यसपछि हाई लो बनाउन यहाँ आयो, यसरी यो प्याटर्न यसरी गयो भने चाहिँ फेरि अपट्रेन्ड भयो। तर इन्स्टिड मलाई लाग्दैन कि यो हुन्छ भने, त्यही पनि यस्तो हुन्छ जस्तो त लाग्दैन, त्यही पनि भयो भने चाहिँ के हुन्छ, जस्तै यो फेरि हेर्नु, यो लोवर लो भयो, लोवर हाई, फेरि यसरी आयो lower low, lower high, lower low, lower high, lower low, lower, यस्तो यो प्याटर्नमा बनायो भने चाहिँ फेरि के हो, यो डाउन ट्रेन्ड हो। सो हामीले जोन हेर्नुपर्छ। अब यो यहीँबाट फर्क्यो भने चाहिँ तपाईँले बाई जोन भनेको यही नै हुन्छ। सो एमइएचएल ल प्रमोटर चाहिँ खुलेको छ, यो लकिङ खुलेको छैन, यो लो क्यापमा गरिन्छ। सिएलआई हेर्नु, सिएलआईमा त एउटा मलाई पनि परेको थियो, सिएलआईले एउटा मलाई राइट सेयर दिएको थियो, कसरी मैले राइट सेयर पाएँ मलाई थाहा छैन, मैले एप्लाई पनि गरेँ, 400मा बेचेँ पनि। अब 500 राख्यो भने कसैले किन्दैन, 400मा बेचिदिएको एउटा सेयर। ल यो हेर्नुभयो भने सो अब यो हेर्नु त, यो हेर्नुभयो भने चाहिँ सुरुमा हेर्नु है त, सुरुमा कहाँबाट हेर्नु ल योबाट हेर्नु है त, यो लो भयो, हायर हाई हायर लो हेर्नु है त। अब यहाँ एकछिन के भयो हेर्नु, यो माथि गएन, माथि गयो, यसलाई माथि जानु पर्थ्यो गएन, अब यहीँबाट फर्क्यो तर लो बनायो, त्यसपछि फेरि माथि गयो, यसलाई फेरि म यहाँ माथि हेर्नु, यो यहाँ फेरि छोपिँदो रहेछ कि यसले। सो यहाँ आउँदैछ मेरो यो आउँदो रहेछ, यसलाई यसो तान्छु ल। सो यसलाई चाहिँ यो लाइनलाई हटाइदिन्छु म, यो लाइनलाई हटाइदिन्छु म, यो लाइनलाई हटाइदिन्छु। ओके ल हेर्नु है त अब। सो यहाँ हेर्नु, यो हायर लो, यो पहिलेको हायर लो यो भयो, दोस्रो हायर लो यो भयो, तेस्रो हायर लो यो भयो। मैले पहिले भनेको थिएँ नि हायर लो माथिको जाँदा यसरी सिफ्ट भयो भने यो अप ट्रेन्डमै हुन्छ भनेर बुझ्नुहोस् भनेको थिएँ है। हो के भन्छ, सबै हायर लो सिफ्ट भइरहेछ। ओके सो अब अर्को कुरा हेर्नुहोस्, अब त्यसपछिको कुरा हेर्नुहोस् है त। अब यो त्यसपछि के बनायो, त्यसपछि यसले चाहिँ के बनायो, यो भनेको चाहिँ हाई भयो होइन, त्यसपछि सिधै तल आयो, लो बनाउन आयो, त्यसपछि फेरि कहाँ गर्छ, लोवर हाई बनाउन गर्छ, अब तल आउँदैछ। अब केही गरी यो अप ट्रेन्ड हो भने चाहिँ यो यसरी नै जानुपर्ने हुन्छ, यही प्याटर्नमा फर्किनुपर्ने हुन्छ है। यसको डिमान्ड जोन चाहिँ यहाँ छ, यो हो डिमान्ड जोन यसको। ओके सो यो डिमान्ड जोनमा तल यहीँबाट फर्क्यो भने यो अप ट्रेन्डमै गयो, तर यो चाहिँ के गरी यसरी फर्क्यो भने चाहिँ फेरि यो नेगेटिभमा आउँछ। सो के गरी यो यहीँबाट फर्क्यो भने यसरी यसरी फर्किन थाल्यो भने चाहिँ नेगेटिभ आउन थाल्छ। यो पहिलेको यो छ नि डिमान्ड जोनभन्दा तल आयो भने चाहिँ नेगेटिभ हुन्छ। सो सिएलआई त राम्रै कम्पनी हो, यसलाई प्रफिट पनि राम्रै दिन्छ तपाईँलाई है। सिएलआई राम्रै छ, मसँग थियो पहिले, तर मैले बेचिसकेँ सिएलआई। सो एचपिसी 129 बाई छ, होल्ड के छ एचपिसी, एएचपिसी। सो एचपिसी हेर्नुहोस्, यसलाई मैले यसो गर्छु, म तपाईँलाई यो पनि लाउन चाहन्छु। एएचपिसीमा को छ अपरेटर, कुन अपरेटर रहेछ हेर्नु पर्यो, यसमा अपरेटर छ कि छैन चेक गर्नु पर्यो एएचपिसीमा। अब हेर्नु है त, एएचपिसी हेर्नुभयो भने हायर लो सिफ्ट भएको छ, तपाईँले हेर्नु है त, पहिला हेर्नु यो लो आएको छ नि, हायर लो, हायर लो, यहाँ हायर लो सेम छ कि यो अलिक तल छ, ठिकै छ, यो अझै भ्यालिड छ, हायर लो सिफ्ट भइरहेको छ, तर यहाँ इक्वल भएको छ, इक्वल भएर गएको छ नि माथि, यहाँ इक्वल छ, आयो माथि गयो, फेरि यहीँबाट आयो, डबल प्याटर्न बनाए जस्तो छ, अनि त्यसपछि फेरि करेक्सन आएर फेरि माथि जाने खोजिरहेको छ। ओके सो एएचपिसी हेर्नुभयो भने अप ट्रेन्ड नै जस्तो देखिन्छ, अप ट्रेन्ड नै छ कि जस्तो पनि देखिन्छ। एएचपिसीलाई हेर्नुभयो भने अप ट्रेन्ड देखिन्छ, किन अप ट्रेन्डमा छ म तपाईँलाई देखाउँछु मैले, किनभने यसरी तान्नु त लाइन, ए हेर्नुहोस् यसरी तान्नुहोस्, यस्तो भयो भने के हुन्छ, यस्तो तपाईँले देख्नुभयो भने अप ट्रेन्ड हुन्छ। मैले भनेको थिएँ जहिले पनि भन्थेँ, केही गरी तपाईँले यस्तो देख्नुभयो भने के हुन्छ, यो यस्तो देख्नुभयो भने चाहिँ के हुन्छ, यो अब यो चाहिँ डाउन ट्रेन्ड हुन्छ हो। यस्तो देख्नुभयो भने अप ट्रेन्ड हुन्छ। र के हुन्छ, मानिसले के गर्छन्, स्टक यहाँ बेच्छन्, तल आएपछि किन्छन्, यहाँ फेरि यहाँ माथि बेच्छन्, तल किन्छन्। अब अहिले कहाँ छ, कहाँ छ अहिले यहाँ तल टच भइरहेछ। अब तपाईँले यो किन्ने जोन हो कि बेच्ने जोन हो त, आफै कमन सेन्स लाउनु। यो के हो, बाई गर्ने जोन हो, माथि जाने। अनि बेच्ने भनेको कहाँ हो, हामीले बेच्ने जोन भनेको चाहिँ यो जोन हो, यहाँ छ नि 338, त्यहाँ हो। सो एचपिसीमा हेर्नुभयो भने ब्रोकर होल्डिङ को छ, 57 को छ, त्यति साह्रो छैन, त्यही पनि 57लाई तपाईँले हेर्नुपर्ने हुन्छ, 57 र 49 है त। 57 र 49 हेरौँ, यिनीहरू के छ, 57 लसमा छ है, 57 लसमा छ, अनि 49 चाहिँ 2.3% प्रफिटमा छ। अब तपाईँले कहिले कहिलेको हेर्नु पऱ्यो भने, कहिलेको हेर्नु पऱ्यो, यो बढेको देखिन्छ, घटेको देखिन्छ। र एक विकमा हेरौँ ल, वान विकमा हेरौँ, वान विकमा हेरौँ भने 57 र 49ले के गरेको छ हेर्नु ल। 57ले के गरेको छ, 49ले के गरेको छ, यहाँ छैन। 57ले के गरेको छ, 49ले बेचेको छ, 57ले पनि बेचेको छ। सो एक हप्तामा बेचेको देखिन्छ 35,000 र 49ले पनि 19,000। तर यिनीहरूसँग प्रफिट के छ, यिनीहरूको थोरै छ, प्रफिट चाहिँ देखिँदैन, प्रफिट छैन, त्यही पनि यिनीहरूले बेचिरहेछ है। त्यसैले यो कहाँ आएको छ, डिमान्ड जोनमा आएको छ, अहिले बाई जोनमै आएको छ यो। सो एचपिसी भयो होइन। अब एसएचसिएलको हेरिदिनु भने, सो एसएचसिएलमा हेऱ्यो भने एकदम राम्रो छ। एसएचसिएल त मलाई सधैँ मनपर्छ। एसएचसिएलमा के छ भने एकदम एकुमुलेसन छ क्या, सायद 42को हो जस्तो लाग्छ मलाई, एसएचसिएलमा 42को हो कि जस्तो लाग्छ है त। ल हेर्नुहोस्, यो अप ट्रेन्डमा हेर्नुहोस्, अहिले अघि भर्खर मैले तपाईँलाई भनेँ नि, के गरी यसरी तपाईँले ट्रायङ्गल यसरी च्यानल ड्र गर्नुहुन्छ भने यस्तो भेट्नुभयो भने चाहिँ यो अप ट्रेन्ड हुन्छ जहिले हो, यो अप ट्रेन्ड हो। अब तपाईँले अर्को कुरा विचार गर्नु, हायर लो सिफ्ट भएको छ, हायर लो सिफ्ट भइरहेको छ हेर्नु त, यहाँ हेर्नु, higher low, higher low, higher low, higher low। अब यहाँ हायर लो बनाउन आयो होइन, हायर लो बनाउन आयो, अब फेरि माथि जान्छ। सो हायर लो के भइरहेछ, सिफ्ट भइरहेछ, यो अप ट्रेन्डको सङ्केत हो है त। मानिसहरूले यहाँ किन्ने, यहाँ किन्ने, यहाँ किन्ने, यहाँ किन्ने, तर बेच्ने कहाँ, यहाँ बेच्ने, यहाँ बेच्ने, यहाँ बेच्ने, यहाँ बेच्ने, यस्तो जोनमा। सो अहिलेको जोन भनेको त्यही 147, 100 340 कटेपछि सायद यसको सेलिङ आउँछ। अब एउटा सानो सेलिङ देख्नुहुन्छ, 340 कटेपछि नि तपाईँले एसएचएलमा एउटा सेलिङ देख्न सक्नुहुन्छ। अर्को कुरो एसएचएलमा को छ हेर्नु त, एसएचएलमा अपरेटर छ। एसएचएलमा हेर्नु त 42 मैले भनेको थिएँ, 8,86,000 छ 42को है त। सो 42को ह्युज एमाउन्ट अफ ह्युज त नभनौँ, तर यसको हेर्नु त पर्सेन्टेज गेन छैन, 303 छ र यसको 8 लाख कति छ, 8,86,000 किता छ। अब जस्तै आज के गर्यो, 42ले हेर्नुभयो भने सो 42ले उठाइरहेछ। यो हप्ता हेर्नुभयो भने के हुन्छ, 42ले के गरेको छ, यो हप्ता 42ले उठाएको छ। अनि तपाईँले एक मन्थ रोक्नु, ए कहिलेदेखि हेर्नुभयो, जुलाई 27मा जानु पर्यो, जुलाई 27मा जानु पर्यो मैले। सो जुलाई 27मा 42ले उठाएको छ है। सो मजाले माथि जान्छ यसमा, यो एनालाइसिस हेर्नुभयो भने माथि जाने सङ्केत गरेको छ। र एनआरआइसीको हेर्नु, अब एनआरआइसीमा त अब हेर्नु हो, सो एनआरआइसीमा के छ भने नि हेर्नु, रेन्जमा खेल्न थालिसकेको छ। किन रेन्जमा खेल्छ भने नि सब कुनै पनि स्टक बढेको यसरी वात्तै बढ्दैन। जस्तै सिएसडिसी हेर्नु न, यो भनेको चाहिँ बेस क्याम्प हो, माउन्ट एभरेस्टको बेस क्याम्प हो, यहाँ बिताउनै पर्छ अनि माथि जान्छ फेरि है। बेस क्याम्प यहाँ पनि बस्छ एकछिन, प्रायः सब त्यस्तै हुन्छ, कुनै स्टेप बढेर गयो बढे गर्दैन है, बेस क्याम्पमा बस्नै पर्छ र त्यही भइरहेछ यहाँ। यो अहिले के भन्छ, एउटै ठाउँमा भइ बसिरहेछ। सो यो चाहिँ दुईटा कुरा हुन्छ यस्तोमा चाहिँ। यो भनेको चाहिँ के डिस्ट्रिब्युसन पनि हुनसक्छ कि यो एकुमुलेसन पनि हुनसक्छ, त्यो तपाईँले छुट्याउनु पर्ने हुन्छ। तर एनआरआइसीमा हेर्नुभयो भने ठुला खेलाडी छन्, एकदम ह्युज एमाउन्ट अफ स्टक छ यसमा। यसमा चाहिँ भन्न सक्छु मैले ह्युज एमाउन्ट, किनभने दुईवटा अपरेटरको उस्ता उस्तै छ स्टक है। र तपाईँले हेर्नु भने यो हप्ता जस योभन्दा तल आउन मानेको छैन, योभन्दा तल आउन मानेको छैन र योभन्दा माथि जान पनि मानेको छैन। सो रेन्जमा खेलिरहेछ है त। अब हामीले हेर्नु पर्यो, हामीले ट्र्याक गर्नुपर्ने भनेको अपरेटर हो, तपाईँले अपरेटरलाई नै हेर्नुपर्ने हुन्छ। अब तपाईँले मैले यहाँ एउटा ट्रेन्ड लाइन ड्र गर्न सक्छु जस्तो लाग्यो मलाई। मैले चाहिँ के गर्छु, यो अप अपबाट जोइन गर्छु ल, एकचोटि हेर्नु ल, अप अप, मैले अप अपबाट जोइन गरेँ ल। देखिएन के अप अपबाट मैले हेर्नु यो अप ट्रेन्ड, यो के छ अप्पर विक, अप्पर विक। अब यो दुईवटा मलाई मिलाउन खोजेको, यहाँ छ, यहाँ सपोर्ट लिएको छ, यहाँ पनि सपोर्ट लिएको देखिन्छ। सो तपाईँले सपोर्ट लिएको देख्नुहुन्छ हेर्नु त, यो मैले तानेँ नि ट्रेन्ड लाइन हो, यो भ्यालिड ट्रेन्ड लाइन छ, यहाँ सपोर्ट लिएको देखिन्छ, योभन्दा तल आउन मानेको छैन नि है। सो तपाईँले हेर्नु भने भ्यालिड छ त। सो एनआरएसीको त बाइङ जोनमै छ, तपाईँले एनआरसी बाइकिङ गर्दा हुन्छ, तपाईँले एनआरसी सरी अब म तपाईँलाई रेकमेन्ड त गर्न सक्दिनँ होइन, यो बाई गर्नु भयो मैले मिल्दैन भन्नलाई होइन होइन, किनभने प्रफिट भयो तपाईँको, लस भयो तपाईँको। तर हेर्दाखेरि देखिन्छ, सपोर्टतिर देखिन्छ जस्तो मलाई त एनआरएसी है। तर तपाईँले योभन्दा यो यस्तो क्यान्डल त ब्रेक हुन्छ, यस्तो क्यान्डल त उनीहरूले आफै बनाइन्छ। किन यहाँ हेर्नुहोस् ह्युज एमाउन्ट अफ कलेक्सन छ। सो यहाँ बेचेको छ, छले बेचेको जस्तो देखिन्छ आज है त, आज किनभने हिजो अति धेरै थियो। ल हेर्नु त, 55को 1 लाख 31 लाख, यसको 30 लाख किता छ। अब ह्युज एमाउन्ट छ हो, दुईवटा एउटाको 15% छ, 55को 15% प्रफिट छ, यसको 6को 30% प्रफिट छ। आज हेर्नुभयो भने के छ, आज क्यान्डल के भनेको छ, विकमा हेर्नु भएको छ। सो तपाईँले 55 र 6 दुइटैले बेचेको देखिन्छ आज, आजको होइन यो, आज हेर्नु त 55 कहाँ छ, 6 कहाँ छ, छैन यहाँ देखिँदैन त, 55 र 6 देखिन्छ, देखिएन। अब यहाँबाट हेर्नु पर्यो, कन्ट्रोल एफ 55। सो 55ले आज 497 किता किनेको छ, उसले बेचेको छैन, त्यसैले 497। अब 6को हेरौँ, 6को हेरौँ। सो 6ले 6774 किता किनेको छ। सो दुइटैले किनेको छ।
सो आत्तिनु पर्दैन, मलाई लाग्छ यो अलिकति माथि जान्छ स्टक। मैले पहिले नै यो मैले आजभन्दा युट्युब मैले भिडियो बनाउन थालेको कहिले 3-4 महिना अगाडि नै भनेको थिएँ है, माथि जान्छ ब्ल्याक हर्स भनेको थिएँ मैले अदर सेक्टरलाई है त। सो माथि जान्छ यो, कुनै यसमा केही छैन। र तपाईँले हेर्नुभयो भने सङ्केत पनि त्यही गरेको छ, यो विश्राम लिइरहेछ क्या यसले। एकिपिएलमा एकिपिएल त मैले बेचिसकेँ होइन, अब किन्ने जोनमा आएको जस्तो लाग्छ, फेरि किन्ने हो। सो हेर्नुहोस्, किन्ने जोनमै आएको छ, हेर्नुहोस्, भन्नुभएको बुझ्दैन। मैले पनि अस्ति नै चाहिँ 263मा किनेको थिएँ हो, 263मा किनेर मैले चाहिँ 300तिर बेचेको थिएँ होइन, 290 सुरुमा 300, दुईचोटि भइसक्यो मैले किनेको। सुरुमा 300मा बेचेको थिएँ, 290मा बेचेको है। तर मैले धेरै क्वान्टिटी लिएको थिएँ किनभने सस्तो छ नि त, 250 260को स्टकहरू लिने, रिडी पनि त्यही हो, सेम छ। सो हेर्नुभयो भने एकिपिएलमा हेर्नु त यो अप ट्रेन्डमा छ, फेरि एकिपिएल हेर्नु भने अप ट्रेन्ड देखिन्छ। किन अप ट्रेन्डमा छ तपाईँले हेर्ने बित्तिकै थाहा हुन्छ यो अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ भने। हेर्नु त, यो जोइन गर्नु त हो, हेर्नु त यो जोइन भयो कि भएन, यो अप ट्रेन्डमा छ। अब तपाईँ अहिले हेर्नु त यो धेरैचोटि टच भएको छ यो लाइनमा, एकचोटि दुईचोटि टच भएको छैन हेर्नु त, फेरि यहाँ पनि टच भएको छ र अहिले पनि टच हुन आइरहेछ। क्यान्डल क्लोज चाहिँ यो हप्ताको भएको छैन भन्न सकिँदैन, तर टच हुन आएको छ। सो यो भनेको चाहिँ जहाँसम्म लाग्छ मलाई बाइङ जोन हो, 262 भनेको बाइङ जोन हो। र 300 290 कटेपछि अथवा 300 कटेपछि यसको सेलिङ जोन छ। तपाईँले 2000 किता पनि लिनुभयो भने 70 80 28 तपाईँलाई 50-60 हजार 70-80 हजार आउँछ, दसैँ खर्च निस्किन्छ। र अर्को छ के छ, डोडी, डोडी हेरिदिनु, डोडी। सो डोडीमा अब हेर्नु, डोडीमा के छ भने नि यो घट्यो घट्यो घट्यो, हेर्नु यहाँ लो बनाउन आएको छ, बटम बनायो, बल्ल बटम बनायो है। सो अब स्प्रिङ अहिले त अझ 2 दिन बाँकी छ, तर आजको हेर्दाखेरि आज र हिजोको आज 3 दिनको हेर्दा स्प्रिङ टप बनेको छ होइन। सो स्प्रिङ टप बन्नु भनेको राम्रै हो है। सो यसको डिमान्ड जोन छ, यो डिमान्ड जोन हो, यो भनेको डिमान्ड जोन हो। सो अब तपाईँले चाहिँ किन्ने भनेको जोन चाहिँ मलाई यही जस्तो लाग्छ। तर डोडीको के छ स्थिति, मलाई यो लकिङ त खुल्यो जस्तो लाग्छ डोडीको, किनभने लकिङ खुलेर यो यति प्राइसमा आएको हो। यसको सायद ऊ पनि भएको जस्तो लाग्छ, केही राइट सेयर पनि आयो कि जस्तो मलाई लाग्छ, केही छ मलाई थाहा छैन के हो, राइट सेयर आएको छ कि छैन मलाई थाहा छैन, तर राइट सेयरको कुरा होला केही। सो फाइनेन्सियल हेर्नु भने त्यस्तो खास त केही देखिँदैन, फाइनेन्सियल हेर्नुभयो भने त्यति खास बुक भ्यालु त रहेछ, ठिकै रहेछ है। सो डोडी तपाईँले किन्ने भने यो जोनमै देखिन्छ, बाइङ जोनमै देखिन्छ डोडीको। र अर्को छ मैले टिकटकबाट लिन्छु ल, अब एनएलजी छ। तपाईँले एनएलजीको हेर्नुभयो भने एनएलजीमा मलाई भन्नुभएको छ एकजना साथीले, अब एनएलजीको हेर्नुभयो भने एनएलजीमा हेर्नुभयो भने के हुन्छ ल हेर्नु है त। सो एनएलजीमा तपाईँ बाइङ जोनमा आएको छ, किन हेर्नु त यो लाइन, यो ट्रेन लाइन, यो मैले लाइन तान्नेछु फेरि यहाँ हेर्नु है त, एउटा ट्रेन लाइन ड्र गर्न सक्नुहुन्छ तपाईँले, हेर्नु त। सो यो जोनमा एकचोटि यहाँ हेर्नु, एकचोटि यहाँ ठोकेको छ हेर्नु त, एकचोटि यहाँ ठोकेको छ, त्यसपछि पनि फेरि ठोकेको छ, फेरि माथि गयो, फेरि ठोकिने यहाँ आएको छ। सो यो अहिले कहाँ छ, बाइङ जोनमा छ है। र यसमा अपरेटर छ, अपरेटर फसेको छ, अपरेटरले होल्ड गरेको छ। आरएसपिएलको र यसकोमा कम्पेयर गर्नु त आरएसपिएलमा चाहिँ अपरेटरले बेच्न थालेको छ, ऊ लसमा थियो, ऊ बेचेको बेचेको गरेको थियो। तर यसमा चाहिँ के छ, अपरेटर आफै लसमा छ तर उसले बेचेको छैन। हेर्नु 55ले 16,000 सरी 16,41,000 किता छ, तर उसले बेचेको लस छ, 40% लसमा छ, तर उसले बेचेको छैन। अब तपाईँ हेर्नु एक हप्तामा हेर्नु, यो विकमा हेर्नु, यो विकमा हेर्नु 55ले के गरेको छ, कन्ट्रोल F55। So 55ले के गरेको छ हेर्नु है त। सो 55ले हेर्नु त 655 किता मात्र बेचेको छ है। यो still they have I think 16 lakh किता होल्डिङमा छ। सो तपाईँसँग छ भने आत्तिनु पर्दैन, तपाईँ यो डिमान्ड जोनमा आएको छ, बाई गर्न सक्नुहुन्छ यसमा है। अब एसडिएलले भर्खर रिपोर्ट निकालेको जस्तो लाग्छ होइन, र प्रोफिट छ जस्तो लाग्छ मलाई, नाफामा बढेको जस्तो लाग्छ। सो तपाईँले विचार गर्नुभयो भने हेर्नु त, तपाईँले विचार गर्नु है त, त्यो एक दिन यो सरी एक हप्ता, यो हप्तामा विकमा छ हेर्नु त, यो एक हप्ता, दुई हप्ता, 3 हप्ता र यो हप्ता क्लोज भएको छैन, लगभग लगभग 4 हप्ता एउटा रेन्जभन्दा तल आएको छैन, हो कि होइन भन्नु त। यो रेन्ज भनेको 1320, 1310 भन्दा तल आउन मानेको छैन, त्यो भेरी गुड, किनभने यो सप्लाई जोनमा बसेको छ, सप्लाई जोनमै बसिरहेछ, माथि बसिरहेको छ भनेको धेरै धेरै राम्रो हो है त। सो यसले माथि जाने सङ्केत गरेको छ एचडिएलले है। सो यसले एचडिएलले माथि जाने सङ्केत गरेको छ। र फर्स्ट सेलिङ आउने जोन भनेको चाहिँ 1500 हो है। त्यसपछि बिस्तारै 1600 पनि आउँछ, 1700मा आउँछ, बिस्तारै आउँदै आउँछ। र अर्को भनिदिइहाल्नु, अर्को कुन छ भने एसपिएचएलमा के छ, एसपिएचएलमा हेरौँ ल। सो एसपिएचएलमा हेर्नु त के छ भने यो हाई बनायो, त्यसपछि लोवर लो, लोवर हाई, फेरि लोवर लो, अब लोवर लो बनाएको छ है त। अब यो अप ट्रेन्ड, अब डाउन ट्रेन्ड हो भने फेरि यस्तै हुन्छ, lower low lower high, lower low lower high, lower low lower high, यस्तो प्याटर्न बनाएर जान्छ है। तर फेरि के गरी यो अप ट्रेन्डमा गयो भने चाहिँ के हुन्छ, अप ट्रेन्डमा जाने भने चाहिँ यो के भयो, लो भयो, अब higher high, higher low, higher high, higher low, higher high, higher low, यसरी यसरी जान्छ है त। सो अहिले चाहिँ के छ हेर्दाखेरि यो डाउन ट्रेन्डमा देखिन्छ है एसपिएचएल। अर्को कुन छ, हुर्जा। सो हुर्जामा त सस्तै होला त, हुर्जा के छ? सो हुर्जा सस्तै छ होला। सो हुर्जा तपाईँले हेर्नुभयो भने चाहिँ यसरी ट्रेन्ड लाइन ड्र गर्न सकिन्छ, तर हेर्नुहोस् के भएको छ भने यो तल आइदियो भनेपछि यसको अहिले नेगेटिभ देखिन्छ, हुर्जामा चाहिँ नेगेटिभ देखियो। सायद यसको रिपोर्टमा केही प्रब्लम छ, हेर्नु त रिपोर्टमा केही होला कि, हुर्जामा नेगेटिभ देखेको छ, सायद रिपोर्टमा केही छ कि प्रब्लम, हेर्नु है त। फाइनेन्सियलमा जाउँ। सो रिपोर्टमा त प्रब्लम देखिँदैन, ठिकै छ, अस्तिको तुलनामा त रिपोर्ट त बढेकै देखिन्छ, तर यो चाहिँ यहाँबाट के देखिन्छ, अलिक तल आएको देखिन्छ होइन। सो तपाईँले अब बाई गर्ने कतिखेर गर्ने, जब यो ट्रेन्ड लाइनभन्दा माथि बस्न थाल्छ नि तब तपाईँले बाई गर्ने हो है त। र तपाईँले हुर्जामा सायद हुर्जामा खेलाडी पनि होला जस्तो लाग्छ मलाई, हेर्नुपर्छ ल तपाईँले खेलाडी पनि छ कि छैन भनेर। अनि अर्को चाहिँ छ युएनएचपिएल छ ल। सो युएनएचपिएलमा चाहिँ के छ भने युएनएचपिएलमा चाहिँ तपाईँको, सो युएनएचपिएल चाहिँ मैले आजभन्दा अगाडि पनि भनेको थिएँ माथि जान्छ भनेर, र यो हप्ता जस्तै अझै क्लोज हुन त बाँकी छ, तर भन्न मिलेन, अझै 2 दिन बाँकी छ। जस तपाईँले हेर्नुभयो भने चाहिँ यो हेर्नु त अप ट्रेन्डमा देखिन्छ, हेर्नुहोस् यसरी तान्नुभयो भने त यस्तो हेर्नु त, यो हेर्नु त, अब हेर्नु यो प्यारलमा हिँडेको थियो है। अब यो एक हप्ता बस्यो, 2 हप्ता माथि बस्यो, 3 4 5 6, 6 हप्ता माथि बस्यो, त्यो तल आयो, सरी अप ट्रेन्डमा होइन, अब नेगेटिभमा छ यो, सरी है। यो के छ भने तल आयो होइन, यो यसलाई ब्रेक गरेर यो लाइनलाई प्यारल लाइन थियो, त्यसलाई च्यानल थियो, त्यसलाई चाहिँ प्यारल च्यानललाई ब्रेक गरेर तल आएको छ है। सो नेगेटिभ भन्छ यसलाई, यो चाहिँ अब नेगेटिभमा थियो, तर जस अब क्यान्डल हरियो बन्न थालेको छ। अब चाहिँ यहाँबाट चाहिँ फेरि है यो लोवर लो यसरी हेर्दा यो लो भयो भने अथवा यसले higher high, higher low, higher high, higher low यस्तो प्याटर्न बनायो भने जान्छ कि भए, अथवा यो यहीँबाट टच हुनसक्छ है त। सो अब आउने 2 दिन हेर्न बाँकी छ हामीले है, यहाँ कस्तो क्यान्डल बन्छ भनेर। सो युएनएचपिएलमा अपरेटर पनि छैन है, युएनएचपिएलमा अपरेटर देखिँदैन, छैन। तमरमा हेर्नु है त, तमरमा के छ? सो तमरमा हेर्नुभयो भने चाहिँ तमर चाहिँ सायद डिमान्ड जोनमा आएको हो त, छैन, डिमान्ड जोनमा आएको छैन। सो यो चाहिँ के भयो, तमरको डिमान्ड जोनमा हो होइन, यो डिमान्ड जोन हो। सो तमरमा त्यति खासमा केही पनि देख्दिनँ, केही देखिँदैन है। के भएको छ भने यो चाहिँ योभन्दा अगाडिको यहाँ हेर्नु है त, यो चाहिँ हाई भयो, त्यसपछि lower low, lower high, lower low यहाँ आएको छ, लो बनायो, यो लो भयो है। त्यसपछि माथि गएको छ हायर हाई बनाउन, त्यसपछि हायर लो बनाउन, सरी हायर लो बनाउन आइरहेछ यो। अब तपाईँले हेर्नुपर्छ यो प्याटर्नमा फ्लो हुन्छ कि हुँदैन। यो प्याटर्न यसरी फ्लो भयो भने अप ट्रेन्ड भयो, तर केही गरी यो डाउन ट्रेन्डमा छ भने के हुन्छ भने यो फेरि तलै आउँछ, यसरी lower low, lower high, lower low, lower high, यो प्याटर्न बनाउँदै जान्छ है त। हामीले हेर्नुपर्ने हुन्छ त्यो। यहाँ सायद ट्रेन्ड लाइन पनि ड्र गर्न सकिन्छ जस्तो देखिन्छ, मैले देखिरहेको छु। तपाईँले हेर्नुभयो भने यहाँ ट्रेन्ड लाइन ड्र गर्न सकिन्छ कि जस्तो लागिरहेछ मलाई। यसलाई यसो तानेर हेर्ने भने सो हेर्नु त, एउटा भ्यालु ट्रेन्ड लाइन चाहिँ ड्र गर्न सकिन्छ। यो एक पोइन्ट टच भयो यहाँ, 2 पोइन्ट, 3 पोइन्ट यहाँ टच छ, यहाँ ट्रेन्ड लाइन छ एउटा है। योभन्दा माथि बस्यो भने राम्रो हो, योभन्दा तल आयो भने चाहिँ नेगेटिभ हुन्छ है त। सो तमर एसएचपिसीमा के छ? एसएचपिसीमा त ब्रोकर होल्डिङ के छ?
अब एसएचपिसी हेर्नुभयो भने अब यो अलिक डाउन ट्रेन्ड गएको हो कि सङ्केत हेर्नु त, यो प्यारलल च्यानल थियो पहिलेको, यसलाई चाहिँ ब्रेक गरेको छ हो। सो नेगेटिभ यो प्यारलल च्यानललाई चाहिँ ब्रेक गरेको छ, प्यारलल च्यानल थियो त्यसलाई चाहिँ ब्रेक गरेको देखिन्छ यसले सर्ट टाइम फ्रेममा हेर्दाखेरि, तर भोल्युम छैन, भोल्युम फेरि जिरो छ, भोल्युम त्यति खास देखिँदैन। एसएचपिसी फेरि अपरेटर पनि लागेको छ, एसएचपिसीमा अपरेटर पनि छ, तर अपरेटर धेरै सेलिङ दिइसकेको छ है। जहाँ त माथि जानुपर्ने हो जस्तो लाग्छ मलाई, यो माथि जानुपर्ने हो जस्तो देखिन्छ है, तर अपरेटरले पनि सेलिङ चाहिँ यसमा दिएको छ र यो अलिकति नेगेटिभमा देखिन्छ, तर अझै 2 दिन बाँकी छ क्लोज भएको, यो हप्ताको क्यान्डल क्लोज भएको छैन नि, क्यान्डल क्लोज हुनलाई त अझै 2 दिन चल्नु पऱ्यो नि। सो 2 दिन हरियो भनेर माथि पनि क्लोज हुनसक्छ, त्यो हेर्नु बाँकी नै छ है त। त यसमा अपरेटर होल्डिङ हेर्नुभयो भने छ 45को देखिन्छ, 45को छ है। अब अहिले बेचेको छ कि छैन मैले चेक गरेको छैन, तर म हेर्दैछु है त, 45को छ। सो 45को छ, 34ले बढाएको छ हेर्नु त, 45 र 34 छ, 10 लाख र 7 लाख 77,76,000। र यसको गेन छ 45को 9% गेन छ, अर्कोको 10% लसमा छ। सो माथि लग्छ जस्तो लाग्छ मलाई यो है त एसएचपिसीमा। सो साथीहरू आज यहीँसम्म गरेँ र यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।